यहाँनिर देख्न सक्नुहुन्छ अहिले यस्तो प्रकारको फोटोहरू एकदमै ट्रेन्डिङमा छ र यदि तपाईहरु पनि फ्री फायर लभर हुनुहुन्छ भने तपाईहरुले पनि यस्तो प्रकारको फोटो सजिलै मात्र एक क्लिकमा त्यो पनि फ्रीमा बनाउन सक्नुहुन्छ। र कसरी बनाउने भनेर मैले चाहिँ यो भिडियोमा तपाईहरुलाई सिकाउनेवाला छु र भिडियोमा चाहिँ अन्तिमसम्म बनिरहनु होला। यो भिडियो हेरिसकेपछि तपाईहरुले पनि यस्तै फोटोहरू धमाधम बनाउन सक्नुहुन्छ, त्यो पनि आफ्नो क्यारेक्टरसहित। यस्तो प्रकारको ट्रेन्डिङ फोटो बनाउनको लागि सबैभन्दा पहिला त तपाईले आफ्नो फ्री फायर आइडीभित्र गएर आफ्नो प्रोफाइलको स्क्रिनसट लिनुहोला र लिइसकेपछि त्यसपछि हामीले चाहिँ यो फोटोलाई दुईटा फोटो बनाउनु पर्ने हुन्छ। एउटा चाहिँ आफ्नो क्यारेक्टरको फोटो बनाउनु पर्ने हुन्छ, एउटा चाहिँ हामीलाई यो ब्याकग्राउन्ड चाहियो। जस्तै कि अब योबाट हामीले चाहिँ प्रोफाइलबाटै हामीले क्यारेक्टर निकाल्न मिल्छ। यदि बाहिरबाट एड गर्नुभयो भने ठिक छ, यदि बाहिरबाट एड गर्न चाहनु भएन भने यसरी यसलाई चाहिँ प्रोफाइलबाटै यसरी पेन्सिलको आइकनमा गएर यो क्रोप भन्ने अप्सनमा गएर यसरी क्यारेक्टरको मात्रै फोटोलाई यसरी सेभ गर्न सक्नुहुन्छ नम्बर 1 मा। अब चाहिँ हामीसँग दुईवटा फोटो भयो, एउटा चाहिँ यो क्यारेक्टरको फोटो लियौँ हामीले, त्यहाँबाट कट गरेर अर्को चाहिँ अब यो आफ्नो स्क्रिनसट छ। अब यसलाई चाहिँ हामीले च्याट जिपिटीमा लैजानु पर्ने हुन्छ। च्याट जिपिटी कसरी डाउनलोड गर्ने र कसरी प्रयोग गर्ने भनेर मैले अलरेडी भिडियो बनाइसकेको छु, गएर चेकआउट गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर आई बटनमा लिङ्क दिन्छु। सो हामीले चाहिँ च्याट जिपिटीलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ सबभन्दा पहिला त हामीले यसरी च्याट जिपिटीलाई हाई लेख्नुपर्ने हुन्छ। अब यो इमेजको आइकन छ, यो आइकनमा एकपटक ट्याप गर्नुहोला, त्यसपछि फोटोज भन्ने आइकन छ, यसमा ट्याप गर्नुहोला र अघि हामीले चाहिँ बनाएको दुईवटा फोटो, एउटा क्यारेक्टरको र एउटा स्क्रिनसटलाई चाहिँ हामीले अपलोड गर्नुपर्ने हुन्छ यो च्याट जिपिटीमा। यसरी हामीले यहाँ फोटो अपलोड गरिसकेपछि यहाँनिर आस्क एनिथिङ भन्ने अप्सन छ। हामीले चाहिँ यो अप्सनमा चाहिँ हामीले एउटा चाहिँ प्रोम्प्टलाई लेख्नुपर्ने हुन्छ। अब हामीमध्ये कसैलाई त प्रोम्प्ट लेख्न आउला र हामीले लेखौँला पनि, तर हामीमध्ये कसैलाई त प्रोम्प्ट लेख्न आउँदैन होइन। अब यो प्रोम्प्ट कसरी लेख्ने झ्याउ रहेछ, तनाव रहेछ भन्ने नसोच्नुहोस्, तपाईँहरूको त्यो जुगाड पनि भइसकेको छ। किनभने मैले फरक फरक किसिमको 4-5वटा प्रोम्प्टहरूलाई डिस्क्रिप्सनमा दिइसकेको छु र त्यहाँबाट गएर तपाईँहरूले कपी गर्नुहोला र सेम मेथड। अब यहाँनिर अरू केही गर्न पर्दैन, एक ठाउँमा मात्रै, जस्तै यहाँनिर टेक्स्ट भन्ने छ र मैले यहाँनिर यो ट्युब स्टुडियो लेखेको छु। तपाईँहरूले चाहिँ यहाँनिर यो टेक्स्ट भन्ने ठाउँमा चाहिँ आफ्नो च्यानलको या आफ्नो नाम जुनसुकै पनि लेख्न सक्नुहुन्छ। यसलाई मात्रै परिवर्तन गर्नुहोला, बाँकी चाहिँ केही चेन्ज गर्न पर्दैन। अथवा कुनै प्रोम्प्टमा your text भन्ने अप्सन होला, त्यो अप्सनलाई चाहिँ काटेर आफ्नो नाम लेख्नुहोला। सो त्यसपछि हामीले चाहिँ यसलाई अब जेनेरेट गर्न दियौँ। सो एकैछिन समय लिइसकेपछि हामीलाई यसले चाहिँ यस्तो प्रकारको इमेज जेनेरेट गरिदियो, यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँहरूले पनि अब एक क्लिकमा यस्तै प्रकारको भाइरल फोटोहरू बनाउन सक्नुहुन्छ र बनाउनु होला। र भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै यस्तै ट्युटोरियलहरूका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि मनमा कुनै डाउट रहे कमेन्ट बक्समा लेख्नुहोला, एनी टाइम रिप्लाई मिल्नेछ।